6 महिनापछि काठमाडौँ महानगरपालिकाको आज कार्यपालिका बैठक बस्दैछ।
हजुर, आइस ब्रेक भयो। अब आज हामी बोर्ड बैठक बस्दैछौँ।
वडा अध्यक्ष, वडा सदस्यदेखि मेयर बालेन शाह, उपमेयर सुनिता डंगोलहरू एउटै टेबलमा देखिँदैछन्।
आजको बोर्ड बैठकले नगरसभाको मिति तय गर्छ। त्यो नगरसभामा चाहिँ हाम्रो वार्षिक नीति, कार्यक्रम र बजेटहरू प्रस्तुत हुनेछन्।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, जसले आफू महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर आएको 3-4 दिनपछि नै काठमाडौँ भ्यू टावरलाई तला थप्ने विषयमा निर्णय गरेका थिए।
त्यो भ्यू टावर तपाईँको चाहिँ एकदमै लामो समय भयो तपाईँको चाहिँ त्यो भ्यू टावर नबनेको।
विभिन्न मिटिङ चलिरहँदाखेरि प्रशासकीय अधिकृतले हस्ताक्षर गरिसकेपछि मेयर बालेन शाहले उनलाई अनुसन्धानको घेरामा तानेका थिए। प्रमुख प्रशासकीय अधिकृत उही गुरागाईलाई वडा अध्यक्ष, वडा सदस्यहरूले, कर्मचारीहरूले महानगरपालिकामा हुले। यो दृश्य हामीले देखाइरहेका छौँ।
अब यो सानोतिनो कुरामा अल्झिनु हुँदैन। हामीले चाहिँ नीति ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ।
जब जबरजस्ती रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई महानगरपालिकामा कर्मचारीदेखि वडा अध्यक्षहरू, जनप्रतिनिधिहरूले हुले, मेयर बालेन शाह झन रुष्ट भए। अहिले मेयर बालेन शाहले जितेको कि वडा अध्यक्षहरूले जितेको कि को हारेको कि हो?
गाडो पकाउनु हारेको कोही पनि होइन, जितेको कोही पनि होइन। नियमित रूपले काम गर्नमा चाहिँ केही अवरोधहरू आएका छन्। यो जित सबैको जित, जित र हार भन्ने नै कुरो होइन।
स्थानीय वडाका जनप्रतिनिधि र मेयर, उपमेयर लगायतको दूरी झन बढिरहेको थियो। तर अब एउटा बाध्यता भनेको असारभित्रै जसरी पनि बजेट ल्याउनु पर्ने बाध्यता थियो र जति टाढा गए तापनि बजेटको लागि भए पनि अब मिल्ने अवस्थामा आउनुको विकल्प थिएन।
होइन, अब नियमित रूपले बैठकहरू बसिरहेको छ। बिचमा अलिकति हामी बिचमा मिसअन्डरस्ट्यान्डिङहरू भयो।
नमस्कार, म कृष्ण कटेल। 6 महिनासम्म मेयर बालेन शाहदेखि वडाध्यक्षहरू बीचमा पानी बाराबारको अवस्था थियो। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा अनेक पानी बाराबारको अवस्था पनि आए। अब भने सबै एउटा टेबलमा बसेर बजेट ल्याउँदैछन्। आज कार्यपालिकाको बैठक यति बेला बस्दैछ। हामी प्रभावशाली वडाध्यक्ष हुनुहुन्छ वडा नम्बर 31 का सरोज ढकाल, उहाँ समक्ष छौँ। नमस्ते हजुर।
नमस्कार।
भनेपछि तपाईँहरूको ब्रेक थ्रु भयो, आइस ब्रेक भयो।
हजुर, आइस ब्रेक भयो। अब आज हामी बोर्ड बैठक बस्दैछौँ। आजको बोर्ड बैठकले नगरसभाको मिति तय गर्छ। त्यो नगरसभामा चाहिँ हाम्रो वार्षिक नीति, कार्यक्रम र बजेटहरू प्रस्तुत हुनेछन्। त्यसपछि तपाईँको महानगरपालिकाले एउटा नारा दिएको छ, सुखी नेपाली समृद्ध नेपाल। एउटा चाहिँ महानगरपालिकाको चाहिँ ऐतिहासिक सहर काठमाडौँ महानगर बनाउनु, त्यसको त्यो बनाउनको लागि र काठमाडौँ महानगरलाई एउटा अनुशासित, सुव्यवस्थित, एउटा one of the best city of the world बनाउनको लागि जुन जुन किसिमको नीति नियम कानुनहरू बनाउँछ, त्यो नीति नियम कानुनहरू पनि हामी चाहिँ तपाईँको नगरसभामा पेस गर्छौँ। र अब तपाईँ नगरसभाले बजेट पेस गर्छ र हाम्रो काम सुचारू रूपले विकास निर्माणका कामहरूले एकदमै तपाईँको तीव्र रूप दिन्छ।
हुन त नियममा लेखेको रहेछ एक महिनामा बोलाउने होइन, कम हरेक महिनामा भन्ने लेखिएको रहेछ। 6 महिना भएछ क्या, यहाँहरूलाई अनौठो लाग्ने होला सायद।
होइन, अब नियमित रूपले बैठकहरू बसिरहेको छ। बिचमा अलिकति हामी बिचमा मिसअन्डरस्ट्यान्डिङहरू भयो, तपाईँको चाहिँ अलिक बाधा अवरोधहरू भयो। त्यसले गर्दाखेरि आज 6 महिनापछि आइस ब्रेक हुँदैछ। आज हामी बैठक बस्दैछौँ। यो बैठकले नगरसभा बस्छ। नगरसभाले नीति, तपाईँको चाहिँ महानगरपालिकाको पोलिसी र प्रोग्रामहरू ल्याउँछन्, बजेटहरू ल्याउनेछ र महानगरपालिकालाई एउटा अनुशासित, व्यवस्थित र एउटा विश्वको उत्कृष्ट सहर बनाउनको लागि चाहिने नीति नियम कानुनहरू सबै बनाउनेछ।
यो कसरी गाँठो फुस्कियो अध्यक्षज्यू?
अब स्वाभाविक रूपले महानगरपालिका देशको राजधानीमा भएको महानगरपालिकाले अरू नगरपालिकाहरूले लेसन लिनुपर्छ। हामी सबैले चाहिँ रियलाइज गऱ्यौँ तपाईँको चाहिँ अब यो अन्यलको स्थिति राखेर हुँदैन। बजेट छ, महानगरवासीहरूलाई तपाईँको चाहिँ करहरू दिनेदेखि लिएर राहतहरू, विकास निर्माणका कामहरू, विकास निर्माण काम गरेका तपाईँको चाहिँ निर्माण व्यवसायहरूले पनि तपाईँको चाहिँ भुक्तानीहरू पाएका थिएनन्। त्यसले गर्दाखेरि हामी सबैले रियलाइज गरेर र यो गाँठो फुकाउनुपर्छ भनेर नीति होइन।
महानगरको जित हो,
समग्र तपाईँको चाहिँ अब जित भन्दा नि नियमित कार्यक्रम, हारे कोही पनि छैन। अब हार र जितको खेल होइन यो। तपाईँको चाहिँ एउटा नियमित तपाईँको चाहिँ प्रक्रिया, त्यो नियमित प्रक्रियामा चाहिँ केही अवरोधहरू भएका थिए, केही मिसअन्डरस्ट्यान्डिङहरू भएका थिए। त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ अन्डरस्ट्यान्डिङमा परिणत गरेर हाम्रो नियम तपाईँ समस्या समाधान भयो।
समाधान भयो। अर्को कुरा के देखिन्छ भने वास्तवमा गहिरिएर हेर्ने हो भने अब उच्च अदालतले पनि काठमाडौँ भ्यू टावर जुन बनाउन नरोक्नु भन्ने अन्तरिम आदेश दिएको छ, अब त्यो सुरुवात भएको छ। जुन गाँठो नै त्यो जुन काठमाडौँ भ्यू टावरको विषयले प्रमुख प्रशासकीय अधिकृतको विषय थियो, अब उच्चले नै त्यो काम गर्न दिइसकेपछि अब हामी मिलौँ भन्ने गरी मिल्नुभयो कि के हो खास कुरो?
त्यो भ्यू टावर तपाईँको चाहिँ एकदमै लामो समय भयो तपाईँको चाहिँ त्यो भ्यू टावर नबनेको, किनभने तपाईँको चाहिँ त्यो कर्मचारीहरूले जनप्रतिनिधि नहुँदाखेरिको समयदेखि त्यो स्टार्टिङ भएको, हामीले नै चुनाव जितेर आएको। आज 3 वर्ष पुरा भइसक्यो, 5 वर्ष कार्यकाल सकिन लागिसक्यो, योभन्दा अगाडि 5 वर्ष कार्यकाल सकिसक्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँ सकिसक्नु पर्थ्यो, त्यो लम्बिरहेको छ। त्यो लम्बिँदाखेरि तपाईँको अब त्यसमा चाहिँ त्यो तलाहरू थप्ने, नक्साहरू पास गर्ने विषयमा चाहिँ केही तपाईँको चाहिँ कमी कमजोरीहरू थिए। त्यो कमी कमजोरीहरूको बारेमा अब तपाईँको चाहिँ कुराहरू उठे र त्यसको विरुद्धमा जो तपाईँको निर्माण व्यवसायी हुनुहुन्थ्यो उहाँ तपाईँको चाहिँ अदालत जानुभयो। अदालतले तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ बनाउनु नरोक्नु भनेर चाहिँ जुन आदेश दिएको छ अब त्यो अनुसार अब तर उहाँले पनि काम चाहिँ छिटो छिटो गर्नुपर्छ।
अलिकति तपाईँ जस्तो एउटा प्रभावशाली वडाध्यक्षसँग भेटिसकेपछि मलाई सोध्न मन लागेको कुरा अहिले के भन्छन् भने यदि महानगर बिचको यो जुन 6 महिनाको यो ग्याप छ नि, वडाध्यक्ष, वडा सदस्य अथवा कार्यपालिका जो प्रमुख प्रशासकीय अधिकृत र मेयर बालेन शाह बिचको यो बिचको ग्याप अथवा उपमेयरसँग पनि थियो होला, यदि एमालेबाट निर्वाचित वडाध्यक्षहरूलाई कसैको निर्देशन आउँछ भने प्रधानमन्त्री केपी शर्मा ओलीको आउँछ भने जस्तो त्यो बाहिर बुझाइ छ र काङ्ग्रेसबाट कोही छ भने उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले जे भन्नुहुन्छ उहाँहरूले त्यो लिड गर्नुहुन्छ भन्ने जस्तो त्यो खालको भाष्य सिर्जना छ नि।
हामी स्वाभाविक रूपमा तपाईँको चाहिँ पार्टीको तपाईँको चाहिँ नीति, विचार, कार्यक्रम, सिद्धान्त र पार्टीको चुनाव चिन्ह अनि हाम्रो पार्टीले लिएको तपाईँको चाहिँ नीतिको समर्थक हौँ। अनि हामीलाई पनि तपाईँको चाहिँ बेला बेलामा चाहिँ पार्टीको चाहिँ निर्देशनहरू आउँछन्, तर तपाईँ चाहिँ विकास निर्माण काममा तपाईँले पार्टीले कहिले पनि हस्तक्षेप गर्दैन। तपाईँ चाहिँ पार्टीको तपाईँको चाहिँ विचार, नीति, कार्यक्रम, सिद्धान्त आफ्नो ठाउँमा छ, तर म जनप्रतिनिधि हुँ। जनप्रतिनिधि भए चाहिँ जनताको काम गर्ने हो, विकास निर्माणको काम गर्ने। विकास निर्माणको काममा हामीले जति काम गरेको छौँ त्यो कामलाई चाहिँ पार्टीले अझ पनि डाइरेक्सन दिएर अझ राम्रो गर, अझ जनतामा भिज, अझ तिमीले गर भनेर हाम्रो विवेक र बुद्धिले नभ्याएदेखि अब तपाईँको चाहिँ स्वाभाविक रूपले पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तपाईँको चाहिँ यसरी गर्दा अझ राम्रो हुन्छ भने निर्देशन दिनु त स्वाभाविक हो नि। मेरो पार्टी अध्यक्षले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ राष्ट्रिय सङ्कल्प लिन्छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन उहाँको त्यो एउटा अभिलाषा अठोट छ त्यसलाई अझ सहयोग पुर्याउँछ भन्ने हाम्रो।
यद्यपि तपाईँहरू जस्तो परिणाम खोज्ने जनताको बिचमा काम दिने वडाध्यक्षहरू, चाहे त्यो सरोज ढकाल भनौँ अथवा धरानका कुनै एकजना वडाध्यक्ष भनौँ, कतिपयको हिसाबमा त पार्टीगत स्पष्टीकरण पनि आयो भन्ने पनि सुनिन्छ नि।
त्यस्तो त केही पनि छैन। पार्टीले त तपाईँलाई हामीले जहिले पनि गाइडेन्स दिएछ। मेरो राजनीतिक घर हो तपाईँको चाहिँ पार्टीको त तपाईँको चाहिँ मेरा नेताहरू तपाईँको चाहिँ राजनीतिक गुरुहरू हुन्। त्यसले गर्दा उहाँले जहिले पनि देश तपाईँको चाहिँ जनप्रतिनिधिलाई अझ जनतामुखी बनाउने, अझ राष्ट्रमुखी बनाउने, अझ विकासमुखी बनाउने भने जहिले पनि तपाईँको निर्देशन दिने, त्यो निर्देशन चाहिँ मार्गनिर्देशन एउटा गाइडलाइन दिएर चाहिँ हामी अगाडि बढेका हुन्छौँ र पार्टीलाई आफ्नो विकास निर्माण कामलाई अझ जनमुखी पब्लिक केन्द्रित बनाउँछौँ हामी।
जति बेला प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा कुरा आउँदाखेरि प्रवक्ता नवीन मानन्धर आफै टक्क प्रेस मिटमा बसेर यस्तो यस्तो भएको भनेर जानकारी दिनुभयो। त्यति बेला तपाईँहरू पनि एक ढिक्का हुनुहुन्थ्यो, अनियमितता हो भने कारवाही गर्नुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्थ्यो होइन र सुरुवातमा?
गलत रहेछ भने गलतले त सजाय पाउँछ, क्राइम should be punishment, यो मेरो सिद्धान्त तपाईँ छ। तर नवीन मानन्धरले के के बोल्नु के के हुन्छ
तर पछि तपाईँहरू गल्नुभयो अध्यक्षहरू फेरि
है छैन, गल्ने उ गर्ने भन्ने कुरै होइन। त जुन गलत कुरा छ त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो मेरो।
3-4 महिना तलब पाएनन् कर्मचारीले, त्यो अवस्थामा अलिकति गलित पनि वडाध्यक्षहरू भएका हुन् कि जस्तो देखियो।
होइन, अब कर्मचारीहरूले तलब पाउनु भएन, विकास निर्माणका कामहरू ठप्प भएका थिए। विकास निर्माण काम गर्ने निर्माण व्यवसायहरूले पनि तपाईँको चाहिँ ब्याजमा पैसा लिएर चलाइरहनु भएको थियो, त्यसले गर्दा एउटा अनिलग्रस्त थियो। त्यो अनिलग्रस्त स्थितिलाई चाहिँ तपाईँ त्यो गाँठो चाहिँ फुकाउनु पर्छ नि, हामी सबैको मान्यता हो। त्यही अनुसार तपाईँ चाहिँ हामी अगाडि बढेको हौँ।
बिचमा अध्यक्षज्यूहरूले सामूहिक रूपमा हस्ताक्षर पनि सङ्कलन गरेर बुझाउनु भयो, नगरसभादेखि बोर्ड बैठकको लागि आह्वान गर्नुभयो।
बोर्ड बैठक नबसेको धेरै समय थियो। अब यो सामूहिकै रूपले यो समस्या समाधान गरौँ भनेर हामी सबै तपाईँको चाहिँ वडा अध्यक्षहरूले तपाईँको चाहिँ बैठक गरेर यो विषयमा गहन छलफल गरेर चाहिँ तपाईँको यो समस्या समाधान गरौँ, यो गाँठो चाहिँ सामूहिक रूपले फुकाउँ भनेर हामी सबैजना मिलेर चाहिँ तपाईँको चाहिँ बैठक बसेका हौँ। अहिले तपाईँको चाहिँ हामीले बजेट ल्याउनु पर्ने हो। तपाईँको चाहिँ देशको राजधानीमा भएको काठमाडौँ महानगरपालिकाले 700 तपाईँको चाहिँ 53वटा स्थानीय निकायलाई चाहिँ तपाईँको चाहिँ एउटा मेसेज दिनुपर्ने छ। काठमाडौँ चाहिँ एउटा देशको राजधानी हो, विदेशीले पनि हेरिरहेको हो। त्यही नगर महानगरपालिकामा अन्यलको स्थिति भयो भने राम्रो हुँदैन भन्यो। त्यस कारणले हामी सबैले पनि महसुस गरेर तपाईँको चाहिँ अब यो सानोतिनो कुरामा अल्झिनु हुँदैन। हामीले चाहिँ नीति ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ, बजेट ल्याउनुपर्छ। त्यो बजेट मार्फत काठमाडौँ सहरलाई चाहिँ एउटा तपाईँको चाहिँ मर्यादित अनुशासित एउटा विश्वको उत्कृष्ट सहर, सबैजनाको चाहिँ एउटा चाहिँ टुरिस्टको पनि एट्र्याक्सन, तपाईँको चाहिँ होइन विदेशीहरू पनि आकर्षण गर्ने, living goddess of the world भनेर तपाईँको चिनिएको, मन्दिरै मन्दिरले भनेर चिनिएको, तपाईँको चाहिँ ऐतिहासिक कला र संस्कृतिले चिनिएको काठमाडौँ सहर देशको राजधानीलाई चाहिँ तपाईँको चाहिँ मर्यादित अनुशासित र तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ विश्वको उत्कृष्ट सहर बनाउन चाहिँ हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि ती कार्यक्रमहरूमा पनि अलिकति अवरोधहरू आइरहेका छन्। विकास निर्माणका कामहरू
बिचमा देखिएको थियो तपाईँहरूको जुन किसिमको कुराले खाल्डाखुल्डी त छँदै थियो, कतिपय निकायहरूले नै खनेको थियो होला। यद्यपि महानगरपालिकाले गर्नुपर्ने आधारभूत कामहरूमा नि गतिरोध जस्तो त हामीले पनि महसुस गरेका थियौँ।
हो, विकास निर्माण काममा केही अवरोधहरू भएको छन्, तर पनि तपाईँको चाहिँ हिजोको तुलनामा आज काठमाडौँ सिटी तपाईँको चाहिँ एउटा हेर्न लायकको, बस्न लायकको, तपाईँको चाहिँ अब मास्क नलाइकन हिँड्न सक्ने, अब कलरै कलरको तपाईँको चाहिँ सहर भएको छ। त्यसको सुरुवात मेरो एउटा 31 नम्बर वडाबाट सुरु भएको, फल्चा बनाउने सुरुवात पनि भएको, काठमाडौँ सिटीको चाहिँ बाटोहरूमा चाहिँ फलफुलहरू रोप्न सकेको, अहिले हरियाली छ।
31बाटै भएको छ।
त्यसले गर्दाखेरि स्याउ फल्न थालेको छ, तपाईँको चाहिँ अनार फल्न थालेको छ, अम्बा फल्न थालेको छ।
स्याउ फल्न थाले विभिन्न ठाउँमा।
हेर्नुहोस्, यदि हामीले चाह्यो भने बाटो बाटोमा तपाईँको फलफुल फलाउन सक्छौँ भने एउटा म्यासेज अरू स्थानीय निकायलाई पनि, विदेशीलाई पनि, यदि हामी पनि तिमीहरूको दैलोमा सक्छौँ है, यदि इच्छा शक्ति भएको व्यक्तिहरू भयो भनेर। त्यसले गर्दाखेरि अहिले तपाईँको जुन किसिमको चाहिँ विकासले गति पनि लिएको छ, काठमाडौँ सहर एउटा तपाईँ सफा पनि भएको छ।
यस्तो हुँदाहुँदै बिचमा किन फेरि मेयर बालेन शाह, सरोज ढकालहरूको पानी बाराबार किन भएको?
होइन, अब पानी बराबर त होइन, तपाईँको चाहिँ अलिकति केही कुरामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हो तपाईँको चाहिँ।
अहिले मिल्यो त्यसो भए तपाईँहरूको कुरा।
अब अहिले मिलेर तपाईँको चाहिँ अब पोलिसी, प्रोग्राम, बजेट ल्याउनुपर्छ, काठमाडौँ सहरलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ बनाउनुपर्छ भनेर हामी सबै लागेको छौँ, लाग्नु पनि पर्छ। अब हामीले पनि तपाईँको केही कुराहरू केन्द्रीय सरकारहरूको मान्नुपर्दछ र हामीमा भएको तपाईँको चाहिँ जस्तो अब म सुरुदेखि नै भनिरहेको छु, जबसम्म महानगरपालिका सम्बन्धी छुट्टै ऐन ल्याउन सकिँदैन तबसम्म हामी जनप्रतिनिधिले सोचे अनुसारको काम गर्न सक्दैनौँ। किनभने तपाईँको चाहिँ गाउँपालिका छ, तपाईँको चाहिँ नगरपालिका छ, उपमहानगरपालिका छ, महानगरपालिका छ। गाउँपालिकाको वडाध्यक्ष र काठमाडौँ महानगरपालिकाको वडाध्यक्षमा त डिफ्रेन्सेस हुनु पऱ्यो नि, तर अधिकार तपाईँको छ नाउँ मात्रको स्थानीय सरकार चाहिँ हेर्नुहोस्, अहिले सडक विभागले सबै देखिरहेको छौँ।
हो,
सडक विभागको तपाईँको चाहिँ बाटोमा त त्यहाँ मङ्गाल बिग्रियो भने हामीले बनाउने अधिकार छैन तपाईँ, किन जनताले त त्यो कुरा बुझ्नु हुँदैन। हेर्नुहोस् त, हामीले भोट दिएर हामीलाई गाली हाल्छ, अहिले पनि बाटोहरू खनिरहेको छन् कतिपय, तपाईँ त्यो बाटो कहिले तपाईँ पिच हुने हो?
सराप त तपाईँलाई आउँछ, गाली तपाईँलाई आउँछ।
तपाईँ चाहिँ अब अहिले सडक विभागले तपाईँको चाहिँ पाइप बिछाइरहेछ, टेलिकमले पाइप बिछाइरहेछ, खानेपानी संस्थानले ढल बिछाइरहेछ, वडाले जानकारी छैन। अनि उनीहरूले काम गर्छन्, उनीहरूको आफ्नो मनमर्जीमा काम गर्छन्, त्यसको असर त हामीलाई पर्छ, हामीलाई गाली खान्छौँ।
हो, भनेको स्थानीय तह बिचमा, स्थानीय तहमा नि काठमाडौँ महानगरपालिका जस्तोलाई शक्तिशाली बनाउनु पर्यो।
त्यसले गर्दा हो मैले पढेको बुझेँ शक्तिशाली बनाउँछ। महानगरपालिका सम्बन्धी छुट्टै ऐन ल्याउनुपर्छ र महानगरपालिकाभित्र भएको तपाईँको चाहिँ सरकारी कार्य र हामी महानगरपालिका बिच समन्वय भएर विकास निर्माणका काम गर्ने, त्यो विकास निर्माण कामले दिगो पनि हुन्छ, स्थिर पनि हुन्छ, जनताको चाहना पनि त्यही छ र कामहरू पनि छिटो छिटो हुन्छ। र काठमाडौँ अब हामी बनाउने, पिच गर्ने, तपाईँको खानेपानीले खनिन्छ, सडक विभागले खनिन्छ, हेर्नुहोस् तपाईँको चाहिँ ढल निकास संस्थानले खनिन्छ, आज पिच भयो भोलि खनिन्छ, खन्न नदियो तपाईँको वडा अध्यक्षले खन्न दिएन भन्छ, खन्न दियो हिजो बनाएको पिच आज भत्किन्छ, यो स्थिति छ। त्यसरी काठमाडौँ महानगरपालिका सम्बन्धी अहिले 6वटा महानगरपालिका थियो, हिजो एउटा महानगरपालिका थियो। त्यस कारणले महानगरपालिका सम्बन्धी छुट्टै तपाईँको कानुन ल्याएर तपाईँको चाहिँ महानगरपालिकालाई चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सबल, तपाईँको चाहिँ एउटा सक्षम तपाईँको चाहिँ बनाउन सक्यो भने अनि त्यसले गति पनि दिन्छ, विकास पनि स्थिर हुन्छ र तपाईँको चाहिँ सबै बिच समन्वय पनि हुन्छ।
अब यो जुन अहिले कार्यपालिका बैठक बस्दैछ, यसले नगरसभा तय गर्नेछ, बजेट आउँछ। त्यसो भए यो एउटा गतिरोध थियो, यो समाधान हुन्छ। यो चाहिँ कतिचोटि बैठक बस्नु पर्यो अध्यक्षज्यू यो ठाउँमा पुग्न तपाईँहरू?
अब हामीले आफ्नो आफ्नो ठाउँमा एक्सर्साइजहरू गरिरह्यौँ तपाईँको चाहिँ, किनभने यो गतिरोध चाँडोभन्दा चाँडो हटाउनुपर्छ, किनभने तपाईँको चाहिँ विभिन्न विभिन्न ठाउँहरूमा पुग्यौँ हामी।
अहिले बालाजु पुग्नुभयो होइन? पटक पटक मिटिङ भयो भनेपछि तपाईँहरूले यत्रो दबाब दिँदाखेरि पनि यति समयसम्म नगल्ने भनेपछि अहिलेको मेयर बालेन शाह अलिक सन्का घमण्डी हुन्।
मैले बालेन शाहलाई नजिकबाट चिनेको छु। मेयर साहबको काम गर्ने शैली चाहिँ तपाईँको चाहिँ कछुवा गतिमा होइन, खरायो गतिमा काम गर्नुहुन्छ, खरायो गतिमा काम गर्ने उहाँको चाहिँ तपाईँको ऊ छ।
ए, खरायो गतिमा।
अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब समस्याको गाँठोहरू फुकाउन हामी सफल भयौँ।
एकदमै
त्यस्तो घमण्डी भने त मलाई त्यस्तो घमण्डी जस्तो त लाग्दैन। अब तपाईँको चाहिँ मान्छेको एउटा डिटर्मिनेसन पनि हुन्छ।
आशा गरौँ यो बिचमा अब काठमाडौँ जस्तो महानगरपालिकाको बिचको गतिरोध अन्त्य भयो। बजेटको सिलिङ त लगभग गत वर्षको जस्तै हुन्छ होला।
बजेटको सिलिङ त करिब करिब त्यस्तै हुन्छ। हजुर,
बिचमा अवरोध भएका रोकिएका कामहरू अब फुक्छन् त्यसो भए।
फुक्छन् तपाईँको त्यहाँ अब सबै कामहरू आज।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आज बैठकमा सहभागी हुँदै हुनुहुन्छ।
अब त्यो चाहिँ अब
बिदामा बस्ने कुरा थियो, मैले भर्खर एउटा समाचार पढेँ, मेयर बालेन शाहले आफै फोन गरेर बोलाउनु भयो भनेपछि
तपाईँको चाहिँ होला, त्यो विषयमा मलाई जानकारी छैन, अब होला तपाईँको चाहिँ बस्दा राम्रो।
बस्दा राम्रो होइन, एउटा विधि प्रक्रिया सबै पुग्ला र भोलि कानुनी प्रश्न पनि नउठ्ला होइन?
हजुर हजुर।
के सन्देश दिन चाहनुहुन्छ अध्यक्षज्यू, अब जुन 6 महिनाको पछि यहाँहरू कार्यपालिका बैठकमा उपस्थित हुँदै हुनुहुन्छ?
म तपाईँको चाहिँ महानगरवासीलाई अब लामो समयपछि तपाईँको चाहिँ आज हामी बैठक बस्दैछौँ। यो बैठकले तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ तपाईँको चाहिँ नगरसभाको आह्वान गर्छ, डेट तोक्छ। त्यो नगरसभामा महानगरवासीलाई राहत दिने किसिमको हामीले नीति र कार्यक्रम ल्याउँछौँ र त्यो नीति र कार्यक्रमलाई सुट गर्ने किसिमको बजेटहरू ल्याउँछौँ। केही राहतको तपाईँको चाहिँ विषयमा पनि हामीले सोचेका छौँ, केही ट्याक्सहरूको बारेमा पनि अब भोलि बोर्ड बैठकमा यी कुराहरू उठ्लान्। त्यसले गर्दा महानगरवासीलाई राहत दिने किसिमको चाहिँ बजेट ल्याउनेछौँ, नीति कार्यक्रम ल्याउनेछौँ। र यति लामो समयपछि तपाईँको चाहिँ जे पनि महानगरवासीहरूले धैर्यता पनि गर्नुभयो, सबैकोमा चाहिँ महानगरपालिकाको बारेमा चासो पनि राख्नुभएको थियो, किन अवरोध भयो सबैले सोध्नुहुन्थ्यो, बजेट कहिले आउँछ अध्यक्षज्यू भन्नुहुन्थ्यो। र हामी सबै तपाईँ चिन्तित पनि थियौँ, किनभने देशको राजधानीको महानगरपालिकाको बजेट नआउँदा, नीति कार्यक्रम नआउँदा अनिलग्रस्त थियो। त्यो अनिलग्रस्तलाई चाहिँ हामी चिर्न सफल भयौँ, हामी सबै मिल्यौँ र हामीले एउटा राष्ट्रिय सन्देश पनि दिएको छौँ, हामी चाहिँ अप्ठ्यारो पर्दाखेरि सबै मिल्छौँ र गाँठोहरू फुकाउँछौँ भनेर। त्यसले गर्दाखेरि अब महानगरवासीले अहिले जुन किसिमले महानगरपालिकाले गरेको हरेक कामहरूमा चाहिँ सहयोग गर्नुभएको छ, त्यसको लागि म महानगरवासीको बोर्डको सदस्यको नाताले र 31 नम्बर वडाको तपाईँको चाहिँ अध्यक्षको नाताले सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.